T20 world cup 2026 अन्तर्गत नेपालले आज दुईचोटि वर्ल्ड कप जितिसकेको वेस्ट इन्डिजसँग खेल्ने भएको छ। त्यो खेल बिहानको 11:15 देखि सुरु हुने भएको छ। नेपाल र वेस्ट इन्डिजको अहिलेसम्मको हेड टु हेडको कुरा गर्ने हो भने एउटा मात्रै सिरिज खेलिएको थियो। त्यो 5वटा म्याचको सिरिजमा नेपालले दुईवटा म्याचमा हारेको थियो भने वेस्ट इन्डिजले 3वटा म्याचमा जितेर सिरिज जितेको थियो। त्यो खेलहरू 2024 मे 4 देखि अप्रिल 27 सम्म सबै खेलहरू किर्तिपुरको खेल मैदानमा खेलिएको थियो। त्यो बेला वेस्ट इन्डिजका प्लेयरहरूले मास्क लाएर नेपालको प्रदूषणलाई पनि कम्प्लेन गरेको तपाईँहरूलाई याद छ होला, यदि तपाईँहरू क्रिकेट प्रेमी हुनुहुन्छ भने। हेड टु हेडमा चाहिँ अब यो वेस्ट इन्डिज नै माथि देखिन्छ। अब 5 म्याच खेल्दाखेरि 3 म्याच जितेर सिरिज चाहिँ जितेको थियो भने वर्ल्ड कपको ग्रुप सीको पोइन्ट्स टेबलको कुरा गर्ने हो भने वेस्ट इन्डिजले 2 खेल खेल्दा 2 खेलमै जित निकालेर टेबल टपमा छ भने इङ्ल्यान्डले 3 म्याच खेल्दाखेरि 2मा जित र 1मा हार निकालेर पोइन्ट्स टेबलको सेकेन्ड नम्बरमा रहेको छ भने पोइन्ट्स टेबलको थर्डको कुरा गर्ने हो भने स्कटल्यान्ड रहेको छ। 3 म्याच खेल्दाखेरि 2मा हार र 1मा जित निकालेको छ भने त्यसै गरी इटाली पोइन्ट्स टेबलको 4औं नम्बरमा रहेको छ। 2 म्याच खेल्दाखेरि 1मा जित र 1मा हार रहेको छ भने नेपालले 2 म्याच खेल्दाखेरि 2मा नै हार बेहोरेको छ। पहिलो म्याच इङ्ल्यान्डसँग 4 रनले हारेको थियो भने सेकेन्ड म्याच इटलीसँग 10 विकेटले हारेको छ। सेकेन्ड म्याचको त के कुरा गर्नु, लज्जास्पद हारेको छ नेपालले। अब के कुरा गर्ने, मोमेन्टम यसरी क्याच गरिदियो कि इटलीले अब विकेट गिराउनै सकेन। नेपालले एउटा विकेट गिराएको भए अब त्यो अनुसारको मुभमेन्टले गर्दा निकै नेट रन रेट घटाउन सक्थ्यो, नजिते पनि टार्गेटै कम थियो, त्यसले गर्दा नेपालले विकेट गिराउनै सकेन। आज नेपाली टोलीले जसरी पनि वेस्ट इन्डिजलाई जित्नुपर्ने कोचले वार्निङ दिएका छन्। यो खालको खेलले कुनै पनि टिमलाई जित्नु नसकिने उनको भनाइहरू आइरहेका छन्। त्यसले गर्दाखेरि आज जसरी पनि वेस्ट इन्डिजले जित्नुपर्ने नेपाललाई प्रेसर पनि छ। त्यहीमाथि अब सुपर एटमा जाने नै हो भने नेपालले ठुलो मार्जिनले आज वेस्ट इन्डिजलाई जित्नुपर्नेछ। आजको खेलमा नेपाली टोलीले कस्तो प्रदर्शन गर्ला, तपाईँको विचार कमेन्टमा भन्नुहोला। अब वर्ल्ड कपको सबै ग्रुपको पोइन्ट्स टेबलको कुरा गर्ने हो भने ग्रुप एमा इन्डिया 2 म्याच खेल्दाखेरि 2 म्याचै जितेर पोइन्ट्स टेबलको फर्स्टमा छ भने सेकेन्डमा पाकिस्तानले 2 म्याच खेल्दा 2 म्याचै जितेर सेकेन्डमा रहेको छ भने 3 म्याच खेल्दा 1 म्याच मात्रै जितेर अमेरिका तेस्रो नम्बरमा रहेको छ। त्यसै गरी नेदरल्यान्डले 3 म्याच खेल्दाखेरि 1 म्याचमा जित 2मा हार बेहोरेसँगै 4मा रहेको छ, पोइन्ट्स टेबल 4मा रहेको छ। त्यसै गरी नामिबियाले 2 म्याच खेल्दाखेरि 2 म्याचमै हारेर पोइन्ट्स टेबलको 5औं नम्बरमा रहेको छ। त्यसै गरी ग्रुप बीको कुरा गर्ने हो भने श्रीलङ्काले 2 म्याचमा 2 म्याचै जितेर टेबल टपमा रहेको छ भने सेकेन्डमा जिम्बाब्वेले 2 म्याच खेल्दाखेरि 2 म्याचै जितेको छ। जिम्बाब्वे यो बाजी निकै खतरा साबित भएको छ है। त्यसै गरी तेस्रोमा अस्ट्रेलिया रहेको छ, 2 म्याच खेल्दाखेरि 1मा जित र 1मा हार निकालेको छ भने चौथोमा आयरल्यान्ड रहेको छ। आयरल्यान्डले 3 म्याच खेल्दाखेरि 1मा जित 2मा हार बेहोरेको छ भने त्यसै गरी पाँचौँ नम्बरमा ओमन रहेको छ, 3 खेल खेल्दा 3मैमा हार बेहोरेसँगै पाँचौँ नम्बरमा छ। अब यता ग्रुप डीको कुरा गर्ने हो भने न्युजिल्यान्डले 2 म्याचमा 2 म्याचै जितेर टेबल टपमा रहेको छ भने त्यसै गरी साउथ अफ्रिकाले 2 म्याचमा 2 म्याचै जितेर सेकेन्ड पोइन्ट्स टेबल सेकेन्डमा रहेको छ। थर्डमा युएई रहेको छ, 2 म्याच खेल्दाखेरि 1मा हार 1मा जित निकालेर थर्डमा रहेको छ। त्यसै गरी चौथो नम्बरमा अफगानिस्तानले 2 म्याचमा 2 म्याच चाहिँ हारेर चौथो नम्बरमा रहेको छ। लास्टमा क्यानाडाले 2 म्याच खेल्दाखेरि 2 म्याचै हारेर पोइन्ट्स टेबलको लास्टमा रहेको छ। यस टिमहरूमध्ये सुपर एटमा को जाला, तपाईँहरूको प्रिडिक्सन कमेन्टमा लेख्नुहोला। त्यो सँगै यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब।